नमस्ते, नमस्कार अनि यहाँहरूलाई पुनः पनि स्वागत छ अनुरागी प्रोडक्सन युट्युब च्यानलमा। र आजको यो श्रृङ्खलामा पनि म केही मुक्तकहरू वाचन गर्दैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अबको क्रममा भने म पहिलो मुक्तक वाचनतर्फ लाग्छु। प्रिया, अब तिमीलाई बिर्सेर पनि सम्झन चाहन्न। प्रिया, अब तिमीलाई बिर्सेर पनि सम्झन चाहन्न। बरु मनमा पीडा होस्, यादहरूमा फर्कन चाहन्न। यो जिन्दगी यसै बितिरहेछ, यसै बिताउला बाँचुन्जेल। यो जिन्दगी यसै बितिरहेछ, यसै बिताउला बाँचुन्जेल। तिमी जस्तो धोकेबाजलाई कदापि पर्खन चाहन्न। प्रिया, अब तिमीलाई बिर्सेर पनि सम्झन चाहन्न। बरु मनमा पीडा होस्, यादहरूमा फर्कन चाहन्न। दोस्रो मुक्तक। कहिले रहर मारेर, कहिले सपनाको संसार सारेर, कहिले रहर मारेर, कहिले सपनाको संसार सारेर, यो देशमा, यो देशमा युवा बाँचिरहेछ आफ्नै भविष्य बिगारेर। सरकारलाई भने कुनै चिन्ता फिकर छैन युवाहरूको। सरकारलाई भने कुनै चिन्ता फिकर छैन युवाहरूको। उ त बसिरहेछ सडकमा सोझा जनता उफारेर। कहिले रहर मारेर, कहिले सपनाको संसार सारेर, यो देशको युवा बाँचिरहेछ आफ्नै भविष्य बिगारेर। अबको क्रममा भने म तेस्रो मुक्तक वाचनतर्फ लाग्छु। यो मुक्तक यसरी अघि बढ्छ। तिमी नै मेरो जित अनि तिमी नै मेरो हार भयो। तिमी नै मेरो जित अनि तिमी नै मेरो हार भयो। आफै रहस्य अनि आफै जीवनको सार भयो। तिमी नै मेरो जित अनि तिमी नै मेरो हार भयो। आफै रहस्य अनि आफै जीवनको सार भयो। एक आपसमा यसरी जोडिएछौ अब त हामी। एक आपसमा यसरी जोडिएछौ अब त हामी। म बग्ने पानी भए तिमी मेरो किनार भयो। तिमी नै मेरो जित अनि तिमी नै मेरो हार भयो। आफै रहस्य अनि आफै जीवनको सार भयो। पक्कै पनि यो तेस्रो मुक्तक पनि सुनिदिनु भएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु। र अबको क्रममा भने चौथो मुक्तक वाचनतर्फ लाग्छु। यो मुक्तक यसरी सुरु हुन्छ। अहिले नकार्छौ पछि मन परे के गर्छौ? अहिले नकार्छौ पछि मन परे के गर्छौ? तिम्रो खाली मनमा मैले प्रेम भरे के गर्छौ? अहिले नकार्छौ पछि मन परे के गर्छौ? तिम्रो खाली मनमा मैले प्रेम भरे के गर्छौ? थाकेर हार खान्छ नसोच, कोसिस जारी छ। थाकेर हार खान्छ नसोच, कोसिस जारी छ। कुनै दिन तिमीले पनि मलाई प्रेम गरे के गर्छौ? अहिले नकार्छौ पछि मन परे के गर्छौ? तिम्रो खाली मनमा मैले प्रेम भरे के गर्छौ? पक्कै पनि यो चौथो मुक्तक पनि वाचन सुनिदिनु भयो। विशेष आभार व्यक्त गर्दै यो बसाइको यो मुक्तक वाचन श्रृङ्खलाको अन्तिम मुक्तक अबको क्रममा म वाचन गर्छु। यस्तो लाग्छ अब त यो समय आइसकेको छ। यस्तो लाग्छ अब त यो समय आइसकेको छ। मनले मन अनि जीवनले पनि ऊ पाइसकेको छ। यस्तो लाग्छ अब त यो समय आइसकेको छ। मनले मन अनि जीवनले पनि ऊ पाइसकेको छ। जिन्दगी नामको यात्रामा शरीरलाई वाहन बनाएर, जिन्दगी नामको यात्रामा शरीरलाई वाहन बनाएर, यो मुटुले पनि उसैसँग माया लगाइसकेको छ। यो मुटुले पनि उसैसँग माया लगाइसकेको छ। यस्तो लाग्छ अब त यो समय आइसकेको छ। मनले मन अनि जीवनले पनि ऊ पाइसकेको छ। पक्कै पनि विशेष आभार व्यक्त गर्न चाहन्छु आदरणीय दर्शकवृन्द, यहाँहरूको माया, साथ र सपोर्टले गर्दा नै आजको दिनसम्म पनि रचनाहरू वाचन गर्न पाइरहेको छु। र यदि हजुरहरू पनि सृजनशील हुनुहुन्छ, गजल मुक्तक साहित्य कोर्नुहुन्छ र कुनै कापीको पानामा या त मोबाइलको कुनै फोल्डरमा यहाँका शब्दहरू थन्किएर रहेका छन् भने डिस्क्रिप्सनमा अनुरागी प्रोडक्सन फेसबुक पेजको लिङ्क छ, यहाँहरूले ती रचनाहरू मलाई पठाउन सक्नुहुनेछ। म पक्कै पनि अर्को श्रृङ्खलामा यहाँको सिर्जना, रचना, गजल मुक्तकहरू वाचन गर्नेछु। र यति भन्दै आजको यो मुक्तक वाचनको श्रृङ्खला मुक्तक सरोवरबाट म खगेन्द्र अनुरागी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय नेपाली साहित्य। यहाँको बाँकी समय शुभ रहोस्।